हेर्न सक्नुहुन्छ साथीहरू, मैले खुर्सानी लगाएको थिएँ यहाँनिर र खुर्सानी यसरी फलेको छ त कतै फुल्दैछ त कतै पाक्दैछ त कतै पाक्नलाई रेडी हुँदैछ। हेर्नु, यहाँनिर मैले भन्न खोजेको चाहिँ म हजुरलाई भन्छु बिस्तारै। कमिला लाए चाहिँ यो कमिला यसो फालिदिउँ भनेर यहाँनिर यस्तो कमिला हटाउनु पर्ने हुन्छ, यसो हल्लाइदिनु पर्ने हुन्छ। खासमा कुरो के हो भन्दाखेरि मैले यहाँनिर बिना मल बिना जल होइन उकेरो मात्रै लाएर हेर्नु सक्नुहुन्छ, बालुवा र गिटी हो, माटो के भन्ने यसलाई, यो बारी नै त्यस्तो हो। अरू ठाउँमा मल हालेर मैले गरे पनि यसलाई बिना मलमा कस्तो हुन्छ त खुर्सानी भन्ने हिसाबले मैले लगाएको हो। तर खुर्सानी त रिजल्ट त हजुरको राम्रो आएछ नि। ल हेर्नु, खुर्सानी रिजल्ट कति राम्रो आएछ त। अनि म त अचम्म लाग्यो क्या, यति घरमा यति यति मल हालेर लाउँदाखेरि नि बोटहरू यस्तो भएन, यसरी पाकेको छैन, यहाँ यसरी पाकेको छ। यो देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो। खुर्सानी चाहिँ खेती गर्नलाई चाहिँ गाह्रो रहेदैन कि जस्तो लाग्यो एक हिसाबले। तर पानी पर्ने हावाहुरी आउने सिजनमा चाहिँ यो बोट, यसको बोट कमाल हुन्छ। त्यसको लागि चाहिँ यतापट्टि यसरी जुन मैले लट्ठी गाडेको छु, नर्मल्ली लट्ठी गाडेर छोडिदिएको छु, तर राम्रोसँग यसरी नै बाँसको लट्ठी गाडेर चाहिँ राख्न सक्नुभयो भने यो पनि राम्रो हुन्छ। र यसको कटिङ हाँगा ठुलो हुन दिनुहुन्न, यसको चाहिँ काटिदिन पर्ने हुन्छ। जब सुरुमा चाहिँ हजुरको लुत्त आएको बेला चट्ट बिचमा काटिदियो भने फेरि सर्लक्क तलबाट हाँगा निकालेर त्यो हाँगा चाहिँ एकदम छिटो ग्रो हुन्छ क्या। त्यो हाँगा चाहिँ लास्टै छिटो बढेर जान्छ, जसले गर्दाखेरि फल राम्रो दिन्छ। र हजुरको हल्को बोट भयो भने ढल्छ पनि, सानो बोट भएपछि धेरै पनि फल्ने भयो। यसरी नै हेर्नु, 1 2 3 तिर हाँगा निकाल्यो, तलतिर पनि दुईवटाबाट हाँगा निकाल्छ भन्ने आश छ मलाई अझै। र यसरी कोपिला गुरुरो हाल्यो नि हजुरको, यस्तो खुसी लागिरहेछ मलाई त। हस् त धन्यवाद। त्यही हो, माटो जस्तोमा पनि हजुरले चाहिँ हुन्न, मोल छैन अथवा होइन ठाउँ परेन, मोल बोक्न सकिएन होइन, त्यो केही अब आपत्ति आएन हजुरको। व्यवसाय रूपमा खेती गर्न चाहनुहुन्छ, अर्ग्यानिक खेती गर्न चाहनुहुन्छ, यो खेती अर्ग्यानिक खेती हो। सो अप्नाउनु होला यो आइडिया। कुनै कुनै ठाउँमा गाह्रो परेको ठाउँमा अब पुरै अब चाहिँ बारीभरि लगाएर चाहिँ बारीभरि मोलै नहाल्नु मैले भनेको छैन। मल हालेको एकदम राम्रो, तर मोल बिना पनि हुँदो रहेछ कि हजुरको। त्यो चाहिँ मैले देखाउनु खोजिरहेको हजुरहरूलाई। 50वटा बारीमा चाहिँ एकदम ठुलो खेती गर्नुभयो, एउटा बारीमा चाहिँ अब मल लान पनि सकेन अथवा मल तुरुन्तै सकियो भने अरू खेती जस्तो छोड्नु भयो परेन क्या। यो खेतीलाई चाहिँ यसरी गरेर राखे नि भयो। पछि मल हजुरले होइन उकेरो खनेर मैले जस्तै कागतीमा गरेँ त्यसरी नै उकेरो खनेर यसमा मल हाल्न सक्नुहुन्छ, जल हाल्न सक्नुहुन्छ र राम्रो हुन्छ। हस् त धन्यवाद।